नमस्ते। अब चाहिँ यो आइएसआइएसमा पनि टन्नै फुलहरू चाहिँ लागे, फक्रिए। अब यो कुनै चाहिँ अब यो भोलि फक्रेलान् हैन, कुनैमा फुल लागेका छैनन्। यसरी चाहिँ फुलहरू चाहिँ कोपिलाहरू चाहिँ लागेर फक्रेर कुनै अब यो अझै पनि भोलि फक्रिने क्रममा है, र धेरै भोलि फक्रिने पनि धेरै छन् हैन, आज राति फक्रेका पनि धेरै छन्, अब अलि पछाडि फक्रिने पनि छन्। तल माथि भुइँसम्म लत्रेर पनि फक्रेका छन्, माथि पनि फक्रेका छन्। यो आइएसआइएस भन्ने प्रजाति जुन हो ड्रागन फलको, त्यो पनि अब फुलहरू टन्न आएको अवस्था छ। गत साल चाहिँ हाम्रो साइज त्यति राम्रो अनुभव चाहिँ रहेन हैन। एउटा चाहिँ अब 460 ग्रामको भएको थियो, तर अरू चाहिँ धेरै अधिकांश त्यत्रो भएनन्, साना साना साइजका आए। बिचमा फुत्त एउटा फेरि अलिक ठुलो साइजको आएको थियो। कहिलेकाहीँ फुलेको बेला र पर्ने पानीको कारणले पनि यसमा फरक चाहिँ पर्छ फलहरूको सन्दर्भमा, साइजको सन्दर्भमा। आहा, तिनवटा कस्तो मजाले है गजब फुलेछ। यस प्रकार टन्नै फुलेको छ। सम्भवतः असारको 6, 7, 8, 9 यस्तै आसपासमा चाहिँ यो पहेँलो बोक्रा भएको प्रजातिको पनि तपाईँहरूलाई हामी फल खुवाउन सक्ने अवस्थामा चाहिँ हुनेछौँ। यी फुलहरूले चाहिँ त्यो सास हामीलाई आश्वस्त गराएको छ। हामी निरन्तर हाम्रा भिडियोहरू अपलोड गरिरहन्छौँ, हामीसँग जोडिराख्नुहोला। भिडियोलाई लाइक गरी सब्सक्राइब गर्नुभएको छैन भने च्यानलमा सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला। भिडियो हेर्नुभएकोमा धन्यवाद। नमस्कार। जय कृषि, जय किसान।